हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ है। अनि म चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर यहाँनिर हिजो बिउ राखेको थिएँ, अनि के कस्तो भयो भनेर हेर्न आएको। हेर्नु न यहाँ त बिउ उहाँ पर राखेको, अब त्यो के भयो, बगायो कि कस्तो भयो होइन। रातभरि यत्रो पानी पऱ्यो, यहाँदेखि जानै नसकिने भयो क्या, पुरै खोला बगिरहेछ, कसरी जानु यस्तोमा होइन। पुरा हेर्नु न हाम्रोतिर त पानी परेर यस्तो भइरहेछ, बिजोग बनायो। अब बिउ हेर्नु न, अब हिजो राखेको बिउ कता कता के के गरौँ, अब के गर्नु नि भगवान्। बिहानै उठेर फ्रेस भएर अनि बिउ हेरेर आउनु पर्यो भनेको त हेर्नै पाइनँ। अब चाहिँ म पानी टक्क पिउनु पर्यो, अनि यहाँ दुधहरू बसाउनु पर्यो, पानीबाट दिनको सुरु गर्नु पर्यो होइन। तातो पानी खाँदा चाहिँ अचेल कति धेरै छाती पोल्छ र पनि अब चिसो पानी त रुच्दै रुच्दैन हो बिहान। हाम्रोतिर भ्यागुता कराइराखेको छ साथीहरू, पुरानो भ्यागुता सुन्नुहुन्छ आवाज? पानीले यस्तो पारेको छ भ्यागुताको आवाज। आम्मामा। पुरै दोहोरी खेल्दैछ क्या, दोहोरी भ्यागुताहरू, एकदम दोहोरी टुक्का। रातभरि पनि कराएको कराएको, कत्रो ठुलो हावाहुरी आएको राति त, आम्मामा डर लागेर नानी म त सुतेको पनि छुइनँ डरले। अनि उठेर झ्याल बन्द गरौँ, पुरै उकुस मुकुस भएर गर्मी हुन्छ। अनि फेरि झ्याल बन्द गर्दाखेरि पनि कस्तो साउन्ड आएको क्या त्यो रुखहरूको, आमामामा ननिदाएर घ्याडाङगुडुङ गरेर कस्तो बिजोग भएको। अहिलेसम्म सुतिराखेको छन् मेरो छोरा, 7 बज्यो, 7 बजीसम्म सुतिराखेको छन्। आज स्याटरडे पनि हो, छुट्टी पनि छ, अनि सुत्न दिनु पर्यो जतिखेर। म चाहिँ अब पानीहरू पिएर घरको काम गर्नु पर्यो। घाम लाग्ला लाग्ला जस्तो पनि छ, घाम लाग्यो भने धान सुकाउनु पर्ने छ। मेरो चाहिँ साथीकोमा आएको होइन, गाउँ डुल्दै डुल्दै आज छुट्टीको दिन सानोले पनि कतै जाउँ न भन्न थालेँ, अनि साथीकोतिर आएको त्यत्तिकै घुम्दै। अनि आज चाहिँ चटपटे खाने प्लान भयो हाम्रो, घरमा पनि खान मन लागिरहेको थियो, अनि यसो साथीसँग खाऊँ न त भन्ने खालको प्लान भएर चाहिँ हामी चटपटे बनाउन लागिरहेछौँ। अनि म चाहिँ अब आलु सालु तासेर रेडी पार्छु, उहाँहरू चाहिँ अहिले हुनुहुन्न रहेछ। अनि म चाहिँ आएर आलु तास्दै गर्नु पर्यो। फोन गरेको आउँदै हुनुहुन्छ अरे। हामीले सबै थोक हालिसक्यौँ। म चाहिँ यहाँ बसेर गफ मात्रै लगाउने हो, हाल्न चाहिँ यता साउनीजीले हाल्दै हुनुहुन्छ।
चाउचाउ हेरेर छु नि त्यहाँ।
म त चाउचाउ यहाँ छ भनेर ल्याइनँ। अनि यहाँनिर हाम्रो टक्क भुजियाहरू, चिप्सहरू, आलुहरू, यहाँ काँक्रा साक्रा।
ठुलो ठुलो त के राम्रो दिदी?
हजुर
त्यो ठुलो छ अलिकति।
ल छलेको छु,
ल्याउनु भएको छ? ए।
रेडी हुँदैछ है साथीहरू। चटपटे खान आउनु, चटपटे चटपटे चटपटे, खाना चटपटे खान मन लाग्छ, तर मैले कहाँ राखेको थिएँ। ल है साथीहरू, चटपटे रेडी भयो, चटपटे चटपटे चटपटे।
अलिक गिलो कम भयो क्या हो?
ढिलो ठिकै हुन्छ होला। चटपटे साथीहरू, चटपटे कसको मुख रसाइसक्यो, खान आउनु होला।
कोही नि
हाम्रो ममता सिस्टरले मजाले हातले मोल्दै हुन्छ आरीमा।
हुँदैछ।
हामी त फेरि नखाने नखाने खाएपछि फेरि आरीमै जान्छ है यत्रो।
खै बत्ती बाल्देऊ छोरी, अलिक राम्रो देखिएन होला।
ठिक छ ठिक छ।
लु अलिक बत्ती उज्यालो हुन्छ होइन। मैले मेरो अनुहार चाहिँ नलाउने भरे काटेर लाउनु ल।
ए काटेर लाउनु किन तपाईँको अनुहार युट्युबमा अलाउड छैन, टिकटकमा मात्रै अलाउड हो। ए कस्तो दामी भयो चटपटे, वाउ नाइस चटपटे,
नानी यता त आउने अलिक राम्रो।
अन्त मजा आउँछ। यता चाहिँ हाम्रो कोक सोक सार्ने कार्यक्रम हुँदैछ। चारजनाको रेडी भयो, बच्चा पार्टीहरूले भित्र खाँदैछन्। हजुर के छ यहाँ चटपटे पार्टी? चटपटे खाँदैछौ? ल पारेर चाहिँ दाउरा कति धेरै हो यहाँ। आमामामा, तपाईँले नै बोकेर थुपार्नु भएको यो? यहाँ चाहिँ मान्छे हुनुहुन्न। आमामा कति धेरै हो, लटरम्मै छ त यहाँ त टक्क। वाउ, सानो सानो
तर यसको धेरै हार्ड होला नि।
कम त मिठो छैन त यो त।
उयो मासु कम।
आमा कस्तो झुप्पा झुप्पा।
खासै मिठो हुँदैन।
हजुर, कुहिएको होला। किरा छ कि छैन यसमा?
हान्नु न गर्मीमा।
किरा छैन।
म हान्छु। त्यो अनुहार पनि चोपमा आउँछ।
लास्टमा आमा छोरा आँप देखेर आत्तियो।
ओए भाइ ओए, लाग्छ त्यहाँ।
अहिलेको झुप्पा झुप्पाको चाहिँ गर्नुपर्छ त्यसै गर्नु।
मैले यता हाल।
छोडिदेऊ त यताबाट हान्नु।
यहाँनिर।
छोडै छोड किन?
दामी झुप्पा।
यति धेरै
ओए
छोड छोड।
टाउकोमा लाग्छ।
ओ भाइ,
भनेको मान न छोरा, एकछिन लास्टमा टिप्ने भने त मैले यहाँ टाउकोमा लाग्छ। आमामामामा। भयो एकछिन, अहिले सबैजनाले टिप्नुपर्छ, बाँड्नुपर्छ।
अब टाउकोमा लाग्छ नानी।
नानी
छोड छोड।
अहिले मान्छे नभएको घरि यस्तो छ बिचरा। कुखुराको खोर त अनि त्यत्तिकै रहेछ त।
गरम हुन्छ
हजुर, के लिएको? आँप हेरेको सानो? ममता लडिएला है। पुरै रुखमा चढी चढी वहाँनिर आँप टिपेर उहाँ बिजेको छ।
चढाइदिनु।
चढाउनु होला नि, कसरी चढाउनु यस्तो माथि चाहिँ? तपाईँले फ्याँक्नु भएको यहाँ? ए अन्त आफै झरेछ भनेकै। आँप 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 यस्तोमा चाहिँ फेरि नाग राजा होइन, सर्प भयो भने अनि फेरि तनाव होला है, तनाव। लडिएला है। ओइ घारीमा आमामामामा खै। ओ my God, ल फुतै ल।
फालिदिउँ उता फालिदिन्छु ल।
ओ आम्मा, सानो उचाल त, उचाल त, टुप्पामा लट्ठीमा समाएर। खै यता आएर, खै खै खै। आम्मा भयो।
भयो तपाईँहरूलाई। ए ल ए ल ल ओके।
आज चाहिँ आँपको चाहिँ खतरा पार्टी हुनु पर्यो। अचार हालेर चाहिँ अब राख्नु पर्यो। मैले आँपको अचार हाल्नको लागि आँप खोजिराखेको थिएँ, किन्न जान पनि भ्याएको थिइनँ बजारको बेलामा। आज ठ्याक्कै यहाँनिर रहेछ। ल अर्को पनि आइपुग्यो झुप्पा। कस्तो झुप्पा झुप्पै फलेको क्या। आमामामामामा आँप। ल एउटा कुहिएको छ। ए सरी, झर कुहिएको झर। खुसी भयो हाँस उफ्रा। ल सबैजनाले त हाई भनिदेऊ त।
हाई भन्दा अरे।
हाई भन। हाई हाई नक्कली नक्कली छोरी। हाई पनि बाई पनि। अब हामी चाहिँ साथीहरू टक्क यहाँनिर छोरा चाहिँ तल आउँदा आउँदै होइन त्यहाँनिर खोलामा लानु बाढी हेर्नको लागि भनेर भने। अनि त्यस पछाडि म चाहिँ यहाँ तिनजना बुढाबुढीलाई लिएर बाढी हेर्न। तिमीहरूको चुल्ठो देखाऊ त लु। खै खै तिमीहरूको फुलहरू। वा लु दुईजना हिँड्नु सँगै। पुरा फुल हल्लाएर लरक लरक है। आर्यल चाहिँ पर पुगिसक्यो। अनि हामी चाहिँ यहाँनिर खोला हेर्नको लागि जाँदैछौँ टक्कसँगले। आज सबैजनाले धान सुकाउनु भएको छ, मैले पनि सुकाएको भए त हुन्थ्यो क्यारे, सुकाइनँ। यो साइडतिर चाहिँ खोला छ। आर्यल पछाडि डग आउँदैछ है बेबी। कहाँ हिँड्नु भएको अरे तपाईँहरू? खोला के गर्न? आर्यल पछाडि डग अझै झन्डै टोको। आमा आर्यललाई कस्तो सुँगो। ल के भएर खुनायो?
आफै कोट्यो छाला भुइँमा।
छाला भुइँमा झरो। छि मेरो छोरा त सबैभन्दा ज्ञानी मेरो छोरा हो। उफ्रिँदै हिँड्ने हो मा भन न। ए होइन, सबैभन्दा ज्ञानी को हुनुहुन्छ? को हुनुहुन्छ? आर्यल मात्रै हो कि क्या हो? कसैले हात उठाउनु भएन त। को हुनुहुन्छ? दिपीमा कि सेमिना के आर्यल? सबैजना नि कति राम्रो नि यहाँनिर बालुवा थुपारेर। आमामा बाढी हेर केटाकेटी हो।
सबैजना बाढी हेर्न आउनुभएको रहेछ है। अब बर्खामा यो बाढीले के गर्ने हो है, I don't know. उहाँ तलबाट हेरौँ ल।
ल।
ओके।
ओके।
उहाँ हेर्नु न बिरिङ खोला। ल हिँड, अगाडि हिँड। ए, कुद्ने होइन, कुद्ने होइन। अबे आर्यल, यो मान्छेलाई चाहिँ कन्ट्रोल गर्नै गाह्रो हुन्छ क्या। खोला भेटेपछि कस्तो हाँकेर गइदिन्छ क्या। आम्मामा। मेरो छोरालाई चाहिँ खोला देखेपछि एकदमै कन्ट्रोल गर्न गाह्रो हुन्छ। पानी भएपछि उसलाई त केही पनि नचाहिने हो। कुदेको छ, कुदेको छ, कुदेको छ होइन। खोला हेर्न आउनको लागि, रमाइलो गराउनको लागि ल्यायो भनौँ, फेरि छोरालाई जोगाउनै मुस्किल पर्छ। त्यही पनि आज त मैले धेरै केटाकेटीहरू लिएर आएको छु। छोरी भनेको छोरी नै हुन्छन्, अलिकति ज्ञानी होइन, अलिक सहनशीलता बिस्तारै हिँड्छन्। उसलाई चाहिँ आर्यल त्यहाँदेखि उँधो, आर्यल यस्तो ओर्लिन्छ नि त, उँधो भत्किन्छ नि त। आम्मामा, हेर त आर्यल, तिमीले अघि बिरिङ खोलामा यता हेर त, बाढी हेर्न जाउँ अनि लुगा पनि उतै धुम भनेको होइन। यहाँ हेर, हेर्नु साथीहरू, बिरिङ खोला यो हाम्रो। आम्मामा, यसले अब यति क्षति गर्छ नि, न्युज यति आउँछ नि। अब दिनदिनै पानी पर्दैछ, यो त सबै कटुवा हानिसकेको रहेछ हो। कट्टु होइन, कटुवा हानिसकेको रहेछ। यो छेउछेउमा भएको घरहरूलाई चाहिँ के गर्ने हो, तनाव छ है। यत्रो अहिले त यति पानी त्यति धेरै नपर्दा त यस्तो छ, पछि कस्तो होला। के भयो हजुर? कहाँ नजाने हजुर? कता जाने? उता त अब हुन्न, मान्छे नै मान्छे हुनुहुन्छ उता त, केटाकेटी चोरले लानुहुन्छ नि। आर्यल आऊ ल, हामी चाहिँ यहाँनिर आऊ, एक दुईवटा फोटो खिचौँ आऊ। त्यहाँनिर हो खिच्ने। आर्यलसँग ज्ञानीको हो, सबैजना हात ज्ञानीको हो भन्दा खिचौँ। ल ल ल ल, सबैजना हात समाएर हिँड्ने, सबैजना ज्ञानी।
हात दुख्छ नि। यतादेखि गएर यता।
अह नो, फस्सै लडिन्छ क्या नानु, बालुवा जान्छ। हामी चाहिँ खोला हेरेर पनि आइयो साथीहरू होइन। मेरो सानोलाई चाहिँ एकदमै धेरै कन्ट्रोल वहाँनिर गर्न थाम्न नै मुस्किल पऱ्यो। खोला हेरेर आयौँ, खोलाको चाहिँ एकदमै बिजोक रहेछ होइन सानो? खोलाको चाहिँ बिजोक रहेछ, बाढी आएर एकदमै धेरै बाढी आएको रहेछ। हिजोको एक दिनको पानीले नै यस्तो बाढी आएछ। पछि के के हुने हो अब पछिको कुरा जे होला होला है, यस्तै हो। साथीहरू घरतर्फ लाग्नुपर्छ, बेलुका पनि हुन लागिसक्यो। दिनभरि डुलेर यहाँनिर आँप पनि काटेर मैले टक्क बोकेँ, करेला पनि टिपेर हिँडेँ होइन। टिपेर त के भन्नु, साथीले दिनुभएको। अनि अब म चाहिँ घरतिर जान्छु। मेरो छोराको चाहिँ के छोरीहरू लिन गएका छन्। यहाँनिर बसेर टल्ल परेर म चाहिँ बाटोमा हेरिराखेको छु छोराको इन्तजारमा। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सनु होला। आजको लागि यति नै, फेरि नेक्स्ट भिडियोमा भोलि भेटौँला है। अनि सबैजनाले मलाई धेरैभन्दा धेरै माया दिनुहोला, साथ सपोर्ट दिनुहोला। मेरो भिडियो जे जस्तो लागे पनि हजुरहरूले मन पराएर हेरिदिनु होला। आगामी दिनमा राम्रो राम्रो भिडियोहरू लिएर आउने बाचाको साथ आजको लागि बाई बाई।